नमस्ते अथवा सत श्री अकाल।
नमस्ते हजुर।
अनि तपाईँको परिचय पाउँ।
म विक्की सिंह, यहीँ काठमाडौँमा बस्छौँ हामी, सुरुदेखि यहीँ हो हजुर।
विकी सिंह। अनि तपाईँहरू अहिले यो भूकम्प गएको छ नि, तपाईँहरूको चाहिँ के के गरिरहनु भएको छ तपाईँहरूले?
यो सर हामीले यस्तो छ, तपाईँको भुकम्प एक्चुली आज स्याटरडे फर्स्ट भुकम्प आएको हो। स्याटरडे हाम्रो एभ्री स्याटरडे यहाँ लङ्गर हुन्छ। हाम्रो पहिला माथि पूजा हुन्छ, भजन कीर्तन, त्यसपछि लङ्गर हुन्छ। जो आउँछ सबैलाई हामी खुवाउँछौँ। सेम त्यही दिन स्याटरडे परेको थियो फर्स्ट भुकम्पमा, त्यो दिन हाम्रो लङ्गर अलरेडी रेडी थियो। त्यतिखेर मान्छे यहाँ थुप्रियो एकदम, कमसेकम यहाँ 1000 मान्छे, 1000-1500 मान्छे यहाँ आएर बस्यो। सबैजना यहाँ खुला ठाउँ छ हाम्रो, खुला ठाउँ भएर सबैले यहाँ पाल लगाएर बस्यो। हामीले सबैलाई खाना खुवायौँ। त्यो दिनदेखि लिएर अहिलेसम्म जो आउँछ यहाँ सबैलाई हामीले रेगुलर खाना खुवाइरहेछौँ, दिन रात रेगुलर खाना खुवाइरहेछौँ। प्लस हाम्रो एक हप्तासम्म त हामीले 1000 1500 मान्छेलाई डेली खुवायौँ। त्यसपछि तपाईँको एक हप्तापछि हाम्रो इन्डियाबाट धेरै हाम्रो रिलिफ क्याम्पहरू सबै आयो।
हो।
तपाईँको अमृतसरबाट, दिल्ली, युके, अस्ट्रेलिया, युएसबाट हाम्रो जति पनि सिखको टिमहरू छ, आफ्नो आफ्नो अर्गनाइजेसन सबै उनीहरू आयो। आएर उनीहरूले धेरै सपोर्ट गर्यो। बाई एयर पनि हाम्रो सामान आयो, ट्रक्सहरू कमसेकम 15 ट्रक्स हाम्रो इन्डियाबाट अमृतसर गोल्डन टेम्पलबाट आयो। त्यसमा तपाईँको खाना, त्रिपाल, लुगा ओढ्ने सबै म्याक्सिमम् सामान आएर हामीले यहाँबाट पनि बाँड्यौँ। अनि ठाउँ ठाउँमा गएर तपाईँको सिन्धुपाल्चोक, धादिङ, तपाईँको गोर्खा, अनि यो गोदावरीबाट भित्र, यो भैँसेपाटीबाट भित्र त्यहाँ सबै ठाउँमा हामीले सामान पनि पुऱ्यायौँ। प्लस हामीले यहाँ लङ्गर पर डे 10,000 मान्छेको लङ्गर यहाँबाट बनाएर सबैलाई खुवायौँ बाहिर। तपाईँको छाउनी ब्यारेकमा जुन मान्छेहरू बसिरहेको थियो पाल लगाएर, उनीहरूलाई डेली हामीले खाना खुवायौँ 5 दिनसम्म। प्लस यहाँबाट हाम्रो गोदावरी जुन खोकन, यो भैँसीपाटीबाट भित्र गएपछि एउटा गाउँ छ, त्यहाँ हामीले लङ्गर 10 दिनसम्म लङ्गर चलायौँ, त्यहाँ मान्छेहरूलाई खुवायौँ खाना।
खोकन।
अनि यहाँबाट हामीले सबैलाई बाँड्यौँ। यहाँ जुन गुरुद्वारामा चाहिँ हामीले अहिलेसम्म खुवाइरहेको छौँ, जो आउँछ सबैलाई खुवाइरहेको छौँ। किनकि अहिले पनि आफ्टर सक्सहरू आइरहेको छ, मान्छेहरू तर्सिरह, राति यहाँ सुत्छन् सबैजना, यहीँ खान्छन्, यहीँ पाल लगाएर तिरपाल लगाएर हामीले सबैले राखेको छौँ।
अनि यो दिनको यत्रो एउटा खाना बनाउनु पर्ने गर्ने, अब हो हामीले सुनिरहेको हो, देखिरहेको पनि हो, इन्डियाबाट पनि पठाएको, तपाईँहरूले चाहिँ यहाँ चाहिँ कसरी गरिरहनु भएको छ त्यत्रो स्केलमा?
यो हाम्रो अहिले चाहिँ कम छ, 1000-1500 मान्छेको त हाम्रो यहीँको कमिटीले, गुरु नानक सत्सङ्ग जुन हाम्रो यो काठमाडौँको टिम छ, उहाँले आफै अर्गनाइज गरेर बनाउनुहुन्छ। जुन हामीले 10,000को मान्छे पठाएको थियो, त्यो अमृतसर गोल्डन टेम्पलबाट कुकहरू आएको थियो, 20जना कुकहरू आएको थियो, उहाँहरूले चाहिँ पकाएर पठाउँथ्यो। ठुल्ठुलो दिक्चीहरू, ठुलो भाँडाहरू आएको थियो, त्यसमै हामीले पकाएर सबैलाई पठाउँथ्यौँ।
अब अहिले चाहिँ कस्तो भइरहेछ?
अहिले हाम्रो यहीँ लोकल त्यही अहिले त्यति छैन। अहिले हाम्रो यहाँ डेली 300-400 जनाले डेली खाइरह।
धेरै धेरै धन्यवाद।
हस्।
Thank you.